2077 असार 27 गते मध्यरातमा सिलिचोङ गाउँपालिकाको सिस्वा खोलाको बेसिन्दा र चेप्चेवामा पहिरो गयो। पहिरोमा परी बेसिन्दा गाउँका 11 जनाले ज्यान गुमाए। दर्जनौं घरमा क्षति पुग्यो भने बेसिन्दा र चेप्चेवा गाउँ नै विस्थापित भयो। विस्थापितका लागि सिलिचोङ र खाँदबारीमा एक एक रोपनी जग्गा निशुल्क व्यवस्थापन गरेर आवास निर्माण सुरु गरियो। तर अहिलेसम्म बजेट अभावमा आधा मात्रै घर निर्माण भएको छ।
डिपिसीसम्म बनाएका छौँ, त्यहाँदेखि माथि घर बनाउन सकेका छैनौँ। र जुन सरकारले तीन तहको सरकारले हामीलाई दोस्रो किस्ता 2,50,000 दिनुपर्ने थियो, अस्थायी तहको 25,000 गरेर 2,75,000 दिनुपर्ने थियो। त्यो पैसा हामीलाई अहिलेसम्म दिनुभएको छैन। हामीले त्यहाँनिर दुःख कष्ट गरेर पालमै दिन बिताउनु पर्ने, रात बिताउनु पर्ने कुराहरू रहेको छ।
सरकारले चाहिँ हामीलाई चाहिँ अलिकति वास्तै नगरेको हो कि भन्ने विषयमा पनि केही होइन, हामीलाई चाहिँ एकदम चित्त दुखाएको कुराहरू छ। अहिले अब जुन जाडोयाम छ नि, जाडोयाम छ, तपाईँहरूलाई पनि थाहा छ, यो सबै तिन तहकै सरकारलाई पनि थाहा छ, जाडो छ। यो जाडो मौसममा कति दुःख कष्टले हामी बसिराखेका छौँ जुन त्रिपालमा।
खाँदबारी र सिलिचोङमा जग्गा निशुल्क पाएपछि 4 वर्षको अवधिमा विस्थापितले अहिलेसम्म 2 लाख मात्रै पाएका छन्। त्यतिबेला आवास निर्माणका लागि जग्गासँगै उनीहरूलाई 5 लाख दिने निर्णय जिल्ला विपद व्यवस्थापन समितिले गरेको थियो। पहिलो किस्ताको 50,000ले अस्थायी टहरा बनाएर बसेका छन्। केही दिन अघि दोस्रो किस्ता बापत 1,25,000 उपलब्ध गराइएको छ।
उहाँहरूले 1,25,000को दरले 1 लाख रुपियाँ निजी आवास बनाउन 25,000 रुपियाँ अस्थायी टहराको बाँकी रकम भुक्तानी गरेर 1,25,000को दरले 68,75,000 रुपियाँ चाहिँ उहाँहरूले भुक्तानी बुझिसक्नु भएको छ। अब यो रकमबाट उहाँहरूले घरको चाहिँ फिनिसिङ गर्नुभयो भने बाँकी रकम चाहिँ हामीले सङ्घ सरकारसँग पनि मागेका छौँ।
पुनर्वासका लागि पहिरो विस्थापितलाई त्यतिबेला सिलिचोङ 1 को चित्रे, बखलटुम र खाँदबारी नगरपालिका 7 मा सार्ने निर्णय भए अनुसार जग्गा खरिद गरिएको थियो।
सिलिचोङको हकमा चाहिँ खाँदबारीभन्दा अलिकति विकट र त्यहाँ चाहिँ पीडितहरूले नै बाटोहरू नपुगेको अवस्था र त्यहाँ चाहिँ घरको संरचना चाहिँ अलिकति बनाउन कठिनाइ भएको हिसाबले अस्थायी आवास चाहिँ कम्प्लिट भएको र स्थायी आवासको काम चाहिँ भर्खर सुरु गरेको अवस्था छ।
विस्थापितका लागि सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाले बजेट व्यवस्थापन गरी जग्गा खरिद गरिएको थियो। खाँदबारी नगरपालिकाको समन्वयमा 7 नम्बर वडाको भैरे डाँडामा 55 परिवारका लागि 1 करोड 30 लाखमा जग्गा व्यवस्थापन गरिएको छ। सिलिचोङको चित्रे डाँडा र चेप्चेवाका 12 घरलाई बखलटुममा गरी 37 परिवारका लागि घर निर्माण भइरहेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।